कि चाहिँ अनेक जान्नुभएको छ नि त दाइले त फेरि। पानी परेर बिजोक। हेलो एभ्रिवान, नमस्कार साथीहरू, सेवा सेमुना सेवा हावा, फेरि पनि म मिना चामलिङको तर्फबाट। सो हजुर सम्पूर्ण स्वागत छ मेरो च्यानलमा है। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? सन्चो सुविस्ता हुनुहुन्छ होला नि? म पनि एकदम सन्चो आरामै छु भन्नुपर्छ। र म चाहिँ आज बाटैबाट लखरक लखरक तलतिर जाँदैछु। अनि आज चाहिँ शनिबार छुट्टी कारण श्रम गर्ने भन्नुभयो। अनि एकछिन आऊ न त भनेर मेरो श्रीमानज्यूले चाहिँ फोन गर्नुभएछ। सो त्यो कारणले चाहिँ म जाँदैछु है। सो हजुरहरूलाई पनि पुऱ्याउने छु अस्तिको भन्दा। यो मेरो बडीगार्ड पनि सँगसँगै आएछ है कि है गर्दै। के भयो के भयो भएको चाहिँ के? अनि म चाहिँ यताबाट जाँदैछु साथीहरू। छोड है, ढोक्रे फुल कस्तो मजाले फुलेको रहेछ। फुल त होइन, यो चाहिँ के हो? यहाँ चाहिँ यस्तो यहाँ काम गर्नुहुने नि सबै जानुभयो कि के हो? यो चाहिँ टनेल हो साथीहरू, मेरो जस्तै होइन। अनि यो चाहिँ 4 वर्ष भएको, 3 वर्षको यो हुन्छ, 4 वर्ष। खुर्सानी सबै काटेर फ्याँक्नुभएछ। यहाँ चाहिँ सुँगुर खोर भन्दा पनि विशेष सुँगुर फार्म बनाउनलाई चाहिँ यहाँ मातृका बाबाले मर्मत गर्दै हुनुहुँदो रहेछ, सोलिङ गरेर। यो मातृका बाबाहरूको मूल घर होइन, कोमा बस्नुहुन्छ। सो म चाहिँ बाटैबाट जान्छु। खुर्सानी थियो सबै यस्तो भएर सबै नै भत्काइसक्नु भएको रहेछ। म चाहिँ अघि नै जानु पर्यो भनेर हिँडेको थिएँ साथीहरू, अघि नै जानु पर्यो भनेर हिँडेको थिएँ बुढाहरू सँगसँगै, तर पानी परेर जानु सकिनँ। अनि फेरि फोन गरेर आऊ न, भिडियो पनि बनाऊ, यसो एउटा दुइटा ढुङ्गा भए पनि बोक भन्नुभयो मेरो श्रीमानज्यूले। सो त्यही कारण चाहिँ म जाँदैछु साथीहरू। जाने कस्तो राम्रो देखेको भ्यूहरू। यता चाहिँ हाम्रो ओडा हो, तर किल्ला ननिस्किँदो रहेछ क्या हौ, निस्किन्छ। यता चाहिँ हाम्रो ओडा अनि हेल्पपोस्ट छ। म चाहिँ लक्रक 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 जाँदैछु। हाम्रोतिर धानबारी यत्तिको चाहिँ भइसकेको छ है साथीहरू, तर यो हाम्रो मेरो आफ्नो चाहिँ होइन कि। म त बाटो हिँड्दै गर्दा हरियाली देखेँ। यहाँ तल दाजुहरूको आफ्नै मान्छे छरछिमेकीको पर्छ पर्नु चाहिँ, र मैले भिडियो चाहिँ बनाइदिएँ जे पर्ला पर्ला। यो बाजेहरू खै के के भन्छ यता चाहिँ यो गाउँ चाहिँ है। सो यस्तो छ। यो देखेको रातो चाहिँ स्कुल हो। यो चाहिँ स्कुल हाम्रो निर्मलीको स्कुल। म चाहिँ यतै जानुपर्छ अझै। चाहिँ अब साथीहरू पुग्न पुग्न लागे, तर विशेष गरेर त्यहाँ छोरी मान्छे छ जस्तो छैन कि, तर म फर्किहाल्छु। आमामामा सबै बाइकमा यस्तो बिचबिचमा भत्किएछ नि यो हो, यस्तो चाहिँ हल्का सोलिङ गरेर मिलाउँदै हुनुहुन्छ बाटोहरू। सबै बाइकमा भएको रहेछ त। कसको बाइक रहेछ हेर्नु पर्यो, चिन्छु कि। धनकुमार भतिजको बाइक, मणिराज भाइको बाइक, यो कृपाराम काकाको बाइक, यो सुबिन दाजै पनि आउनु, सुबिन दाजैको बाइक, यो चाहिँ मेरो बुढोको बाइक रहेछ। ओ पर गर्दो रहेछ, जान्छ त के भन्छ होला।
के भन्छ होला साथीहरू होइन, बुढाले तल आउनु भनेर आएको भन्नु पर्यो, त्यसै भन्थ्यो होइन। लाज हुन्छ छोरी मान्छेहरू रहेन रहेछ। त्यो
यो ढुङ्गा हान्दा चाहिँ
चाहिँ
मैले हाने तान्दियो है, उता त्यसो नचिप्याउनु, त्यो दाइको पर घुँडा लाग्छ र नि।
अलिक उता उताबाट गएर हौ।
फोनमा लागेर के खुसी यतिको ढुङ्गा त ट्र्याक्टरले खेराएर बनाउँदैन है।
होइन सुन्नु, अच्छा अहिले चाहिँ यो चाहिँ राम्रो हो क्या, काम गरेपछि नपेलोस् न होइन। यो त अब हामीले काम गरेपछि टिकाउहोस् नि त।
हजुर,
चेक गर्दाखेरि ट्याक्कै भेटेन होइन,
फेरि भोलि अब बेल्चा कोदालो बोकेर आउनु सकिँदैन है।
त्यही भएर तपाईँलाई सोधिगएको मैले होइन। हजुर, गरेको ठाउँमा राम्रै गर्नु।
गऱ्यौँ गऱ्यौँ त फेरि।
है साथीहरू, आजको श्रम है यो चाहिँ यहाँनिर गर्दै हुनुहुन्छ दाई। हेलो दाई, जय श्रमदान भन्नु न।
श्रमदान।
राजकुमार दाई त मामा, मामा जय श्रमदान।
जय श्रमदान भान्जी।
सो आजको श्रम चाहिँ यता छ र म पनि आज चाहिँ उपस्थित भएको छु है।
ल सरल गैतिया रेडी भयो।
जय श्रमदान भाइ।
जय श्रमदान।
आजको हाम्रो श्रमदानमा चाहिँ थोरै थोरै मात्रै हुनुहुन्छ। आदि चाहिँ उँधो कता जानुभएको छ अरे ढुङ्गाको लागि। दाइले ए सोलिङ नै हो?
ढुङ्गा होइन पर सोलिङ नै
ए कति 15 जना जानुभएको छ अरे होइन?
पर्जा कुमारको राईको घरमाथि
पर्जा कुमार भनेको कहाँनिर?
घनश्याम राई
ए सो आज चाहिँ म पनि उपस्थित भएको छु होइन। सानो सानो त्यत्रो ढुङ्गा मात्रै भए पनि भन्नुपर्छ। यो चाहिँ हाम्रो आफ्नै गाउँको लागि चाहिँ आफ्नो गाउँको बाटो आफै बनाऊ भन्ने अभियानमा। ल है भाइ, गरौँ है गरौँ।
श्रमदानमा गर्नु पर्यो नि त।
त्यसो त हो त, सक्नु सक्नु लाग्यो ढुङ्गा चाहिँ अस्ति गाडीले लिइराख्नु भएको रहेछ। म चाहिँ सानो सानो मात्रै बोक्दै थिएँ। ल आइपुग्नु भयो उहाँहरू पनि। कहाँ कहाँ गर्नुभयो?
पर यी फुल स्टप हो त।
अब धेरै भइहाल्यो नि।
के कसो हुन्छ भन्नु है सरहरू।
हजुर हजुर,
दिएको मलाई
सालो भेना अनि मामा दाइ छ भने त
यहाँदेखि गर्दा हुन्छ होला।
हुन्छ। खाजा ल्याइदिएछ, खाजा खानु पर्यो।
राजाहरूले हमर आयो भने हमरले हान्नु न एक दुईवटा ढुङ्गा, होसले हानै है उनीहरूलाई फेरि एकैचोटि बन्केर आएर पङ्गै दिएपछि त फेरि
मामा
म त भागेँ।
स्लो स्लो
त्यत्रो त लाग्छ होला।
4 नम्बरलाई जस्तो अरू वर्खालाई पनि जोस चले त के हुन्थ्यो होला नि।
है मामा।
हजुर,
अरू अर्का त गाडी नै छैन अरे।
आज 4 नम्बरको धेरै रहेछ नि मामा।
जहिले पनि 4 नम्बरको त गरेको छन् धेरै जसो।
फर्स्टको दिन 4 नम्बरले मात्रै गरेको, 11 जना हुनुहुन्थ्यो। त्यहाँदेखि पछाडि पनि 4 नम्बरको।
सेकेन्ड दिन 21जना, 22 23जना 4 नम्बरको,
आज त प्रायः सबै 4 नम्बरको रहेछ।
23जनामा 2 नम्बरको 2जना, 3 नम्बरको 7जना, 5 नम्बरको 9जना है
4 नम्बरको जस्तै दाजुभाइहरू एकजुट हुनु चाहिँ राम्रो हुन्छ।
3जना।
जे भए पनि हामी 4 नम्बरमा चाहिँ एकजनाले भनेपछि मान्छन् है।
मान्ने चलन छ।
हजुर, गरौँ भनेपछि गरौँ। हामी 4 नम्बरमा चाहिँ यति चाहिँ राम्रो छ। एकजनाले यस्तो गरौँ है भनेपछि नाइ नसी चाहिँ खासै हुँदैन। कुनै कामले इमर्जेन्सी छ भने मात्रै हो, नत्र भने चाहिँ
खै हमर दिनु न हामीलाई, म ब्ल्याङ्केट लिएर जान्छु।
कहाँ जाने?
एकजनाको कुरामा सबैको सहमति हुन्छ।
कसको? हो त होइन आखे भनेर च्वाट्टै काटेर पुग्दा पुग्दा नपुग्दा आइपुग्यो।
ल यो चाहिँ के भन्छ, गाडीको टायर भेट्ने, यो जम्मेको जम्मेको बिग्रेको बिग्रेको जति चाहिँ मिलाएर बनाइ तुलाई ल्याउँदा यति यतिको भयो। अब चाहिँ सिधै सिधै लाग्यो। अन्त तल कहाँनिर पनि बनाएर आउनुभएको।
हिलो हुन्छ बरु यतै राख्नु
यहाँ चाहिँ यति हुनुहुन्छ।
4 नम्बर दामी भयो नि यार।
यसरी सबै गर्नु त सम्भवै छैन, ढुङ्गा छैन। सो त्यो कारणले चाहिँ त्यो ढुङ्गा त पछि माथि अलग्गै निस्किन्छ भन्नुहुन्छ त मामाले।
कसले?
मामाले पछि त्यसले लोड पनि राम्रो लिँदैन अरे नि त डल्लो त
लोड राम्रो लिँदैन अब पनि त साथीहरू बल गरिहाल्यो।
गङ्ग्रङ्गै हुन्छ अरे, माथि निस्किन्छ अरे कि। ल यस्तै चल्दैछ हाम्रो गाउँमा चाहिँ। यो चाहिँ
पुरा यो हुन त यहाँनिर ग्राभेलै जस्तो रहेछ नाथे यो उहरू।
यो ढुङ्गा छ
ग्राभेलिङै ठिक रहेछ है।
होइन, पानी परेर बिजोक
निकाल्नु न यो डोरी।
डोरीबाटै निकाल्नु न पुरै।
कति भयो अहिले?
श्रमदाताहरूको बिजोक आज।
राम्रो दिनमा फुटाउन खोज्दैछ नि।
पाएको।
यता
धर्मस् है।
गोला फुलाइदिनु त के जहाँ सर्नु पनि।
गाडा खेद्दैन बरु, हामी म त बस्नु।
बोट चाहिँ पर पनि चाहिने रहेछ है एउटा। यस्तो बोट नि।
एउटा पार्टी बनाउने मान्छे चाहियो क्या एरियामा।
र त यो धर्म कर्म गर्ने राईहरूले पार्टी बनाउने हो नि, तर रोडमा सबै हाल्छन् कि मेन रोडमा, यसो ठाउँमा नै बनाउनु पर्ने भयो क्या। एउटा गोठ रहेछ है। ल ल लिनु न लिनु। खाना आउनुहोस् है श्रमदाताहरू।
पानी
त्यसो भाइलाई त अलिक यता यता लडाउँ न
म त लाएको पनि यस्तो
के रे ठोक्यो
त्यसो भए।
ल ल ल
पुल्टुङ पुल्टुङ बनाऊ।
नझुकाइ यहाँ माथिबाट हौ, के साह्रो हौ।
यसो तेर्सी बनाऊ।
छे
यता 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 ढालौँ न।
ल घुमाऊ त्यताको यताको घुमाउने कि यता?
हेर पानी परिरहेछ। यो ठुलो लाउने भएर नि फेरि हेर
हो त्यसरी स्वाट्टै घुमाऊ, स्वाट्टै।
बल गरेर
छ खुट्टामातिर पो जाने हो कि?
अब हामी थाहा छ, तपाईँ लगाउनु त तपाईँ।
हो त्यसरी बोकेर जुरुक्क फाल्नु ल, यहाँनिर फालिदिनु है।
ल यहाँ आउँ त, दुई भाइ जति उँधो फालौँ।
चिप्ले चाहिँ
तल खेतमा नपुग्नु होला।
यहाँ पो गिलो
आजको श्रमको त बिजोग भयो त।
ए
यति मात्रै हुनुहुन्छ, अरू सबै
फल्दैन
हो
माथि गोठामा बसिरहनु भएको छ पानी परेर।
सबै
हातैले त जाँदैन हौ। होला होला।
यो चाहिँ यति एउटा ढुङ्गा चाहिँ यहाँ लगाइराखेर चाहिँ घर जाने।
1 2 3 go, let's go, let's go ladies.
ए फर्किन्छ है,
Let's go ladies.
अब
अनेक जान्नु भएको छ नि त दाइले त फेरि।
नापेर हेर न, नापेर त्यहाँ नापेको छ भरे ठ्याक्कै मिल्छ, यता र त्यता ढुङ्गा हाल्दै।
पुग्छ ल ल यहाँ दुईजना आउनु। Let's go ladies कता?
ल let's go ladies,
दुई तिनजना।
लेस
let's go ladies, A 1 2 3, उता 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 उताबाट यता।
यहाँ मैले हात
त्यो ए कहाँ कुदेको खुट्टा भाँच्नलाई।
Let's go. यता पल्टाउनु पऱ्यो नि त, यहाँदेखि दुई भाइले कता तपाईँले
हो सरले घुमाउनु, सही घुमाउनु भयो।
एकपल्ट हानेर घुमाउँदा हुन्छ, जान्छ।
Let's go ladies.
अर्को छोटो झम्पल लाएर आउनु, हात लगाउनु न।
त्यो हातले झ्याम्पल लान्छ देवन।
Let's go ladies.
Let's go ladies. ल त्यताको घुमाउ यता थामेर।
ल ल ल झम्पल न
ल let's go ladies, एकछिन मुख हेर्नुपर्छ। अब यो पल्टाङ अर्को पल्टाङ ठिक ल
खोलामा लाएर घुमाउन झम्पलले। नाक हेर्नु पर्दैन।
नाक न मुख। अब जम्मै
हो त्यसलाई अलिकति झार्ने।
अलिकति यो अलिकति उता उता खन्नुपर्छ होला नि त है,
उतो उतो पर्दैन
पर्छ नि है, त्यहाँ यत्रो खन्नुपर्छ अरे।
परेन। त्यही त भन्नुपर्छ अलिक।
खै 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 गैँती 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 गल
हो नि त, तपाईँलाई एकछिन बोक्न लाउनु पऱ्यो भन्नु।
ए
ओह्रालो
जाने हो हिरोले त। ए उता फेरि मान्छेलाई लाग्छ त्यो गैँतीको त उँभो चुप्पो हुन्छ कि। सोलिङ भन्दा हाइट त उठ्दैन नि। सोलिङ भन्दा उँधो बनाउनु पर्छ। कोदालोले म माथि छोडिदिन्छु हो। ए धेर हुन्छ, धेर हुन्छ, भयो दाइ।
कमेरो राख नि त।
कमेरो होस् कि त्यसो भुङ्छ क्या, छोड्नु न।
घर छोड्नु नभयो। फाल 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 फाल, let's go ladies. ए उँधो भलमा होइन,
Let's go ladies.
त्यहाँ हल्लै नहुने हो नि त।
आइडिया लाउनु लाउनु म त बुढे बल मात्रै हो, बुद्धिको काम जानेको त्यसरी त सक्दैन।
अलिकति यो नसोल्नु भएको हुन्छ। एकछिन ढुङ्गा आयो। म त यहाँ सुनिङ हान्दै गर्दा हुन्छ
त्यसो त पार नलाग्छ, नगर्नु है। बरु म गर्छु, मैले त ढुङ्गा हेर्नु
ल आउनु त यहाँ, हामी यो लाउँछौँ। तपाईँले सोलिङ ढुङ्गा राखेर त्यतिको हुन्छ के माथि सिन्न
हुन्छ होला कि कुन यो?
हुँदैन त, अग्लो अग्लो आयो भने त माथि अग्लो भएर जान्छ। सोलिङ मैले छिट्टै ओह्रालोमा हेर्छ सोलिङ बनाएर।
Yes yes yes. लडाउने हो
लाउँदै गर्नु न, त्यहाँ आउँदैन।
होइन, कहाँ चोर्छ खैको जस्तो फेरि। अब सही ठाउँमा आइपुग्नु आँट्यो है। ढुङ्गो बग्न आँट्यो गर्नु।